दुनियाँ केटीलाई होटेल होटेलमा बोलाउने, त्यो केटीले खुद भनेको मलाई, तपाईँको बुढाले बोलाएर म गएको होटेलमा।
दुनियाँ केटीलाई
होटेलमा लगेर सुताएको कि के गर्यो, मैले के गरेको भन्ने कुनै केही थाहा छ?
सुतेर त्यो थाहा छैन, छोरा मान्छेको मन नि सुत्ने उठ्ने त मलाई थाहा छैन।
मलाई केही थाहा छ?
हेर्नुहोस् होटेलमा गएपछि के भयो कसो भयो।
दर्शकवृन्द, हामीले केही दिन अगाडि मात्रै यी एक अबला पीडित महिला जो आफ्नो श्रीमान सम्पर्कविहीन बन्यो, घरबाट भागेर हिँडिसकेपछि उनले रुँदै रुँदै आफ्नो श्रीमानको खोजीको निमित्त भिडियो सूचना सम्प्रेषण गरिसकेपछि श्रीमान सुरेश तामाङ सम्पर्कमा आउनु भएको छ र उहाँसँग हामीले आज श्रीमान श्रीमतीलाई, श्रीमान भारतमा छु भन्ने उहाँको दाबी छ। जे होस्, उहाँसँग हामी प्रत्यक्ष लाइभमा भिडियो च्याट मार्फत अथवा कल मार्फत हामी कुराकानी गरिरहेका छौँ।
कमाउनै आएको त हो नि, अब यसरी अब बाहिर हिँडेर अब कमाउनै हिँडेको, अब के गर्न हिँड्नु पर्छ अरू?
अच्छा, कमाउनु जानु त राम्रो कुरा हो, तर
कमाउनु जानु त राम्रो कुरा हो, तर
श्रीमतीको सल्लाह बेगर, परिवारको सल्लाह बेगर जानु त राम्रो होइन होला नि त, होइन?
श्रीमतीको सल्लाह बेगर जानु त राम्रो होइन होला नि त है।
यस्तो हो सर, अब सानोतिनो कुरामा ठाकाठुको परेको बुढाबुढीको, अब श्रीमती भनेर बसेको हामी 5-6 वर्ष 7 वर्षै भइसक्यो होइन अहिलेसम्म। अब बेला बेला टाकाटुको भएर हुन्छ। अब त्यो अब घर सल्लाह सानोतिनो कुरामा अलिअलि टाकाटुको पऱ्यो, धेरै अब आफूलाई रिस खप्न सकेन। अब उसलाई पिट्यो भने पातलो मान्छे दुब्लो मान्छे प्याटै जाला, किन पिट्नु, बरु आफू रिस खपेर बरु रिस मरोस् भनेर म निस्केर हिँडेको मान्छे हो।
रिस खप्नलाई, रिस शान्त गर्नलाई इन्डियै पुग्नु पर्यो।
रिस खप्नलाई, रिस शान्त गर्नलाई पुग्नु पऱ्यो।
के गर्नु अब नजिक बसेर के गर्नु त, अब टाढै बसेर भयो भने यसो अलिक दिन भयो भने होइन रिस मर्छ कि भन्ने आशले चाहिँ म हिँडेको हो।
अब चाहिँ रिस मऱ्यो।
अब चाहिँ रिस मऱ्यो।
रिस त अब मरेर रिस मरेर त मऱ्यो नि, अब रिस मरेर मात्रै के गर्नु, नेपाल आएर पनि अब काम अब छैन, कमाउने ठाउँ केही छैन, बरु अब यतै बसेर कमाएर बरु महिना महिना बरु स्यालेरी आउँछ, बरु पैसा हालिदिन्छु भनेर मैले उनीहरूलाई भनेकै थियो, मैले मेसेजमा गरेकै थियो।
ल, अब तपाईँलाई धेरै प्रयास गरियो, तपाईँलाई कन्ट्याक्टमा ल्याउने प्रयास आउनु हो।
ल अब तपाईँलाई प्रयास गरियो, तपाईँलाई कन्ट्याक्टमा
सबैभन्दा पहिलो चाहिँ कन्ट्याक्टमा आउनु चाहिँ एउटा सकारात्मक कुरा हो।
चाहिँ कन्ट्याक्ट चाहिँ सकारात्मक कुरा हो। तर
तर के छ भने
के छ भने
यसरी आफ्नो श्रीमतीलाई रुवाएर, श्रीमतीलाई छाडेर हिँड्नु चाहिँ सरासर गलत हो,
यसरी आफ्नो श्रीमतीलाई रुवाएर श्रीमतीलाई छाडेर चाहिँ सरासर गलत
हो कि होइन?
होइन, छाडेर भन्नाले चाहिँ छोडेर अब लापत्तै भएर हिँड्यो भए त म कन्ट्याक्टमा पनि आउँथेन होला, मैले कन्ट्याक्ट गर्ने थिएन होला नि त उसलाई त, माया
हो कि होइन?
ल, छाडेर हिँडेको होइन, श्रीमतीको सल्लाहले हिँडेको।
नलाग्यो भए।
छाडेर हिँडेको होइन, श्रीमती सबले हिँडेको।
छाडेर हिँडेको होइन, श्रीमतीको अब म अब कमाउँछु भन्ने सोचले हिँडेको, अब त्यो अब रिस मरेको, अब रिस धेरै कडा भएपछि त्यस्तै हुन्छ, अब रिसले गर्दा त्यस्तै हुन्छ।
ल ल, त्यसो भए ल छाडेर हिँडेको होइन भने ल श्रीमतीसँग कुरा गर्नु। ल, छाडेर हिँडेको होइन अरे तपाईँको श्रीमती, ल चिन्नुहुन्छ?
छाडेर हिँडेको होइन भने ल
यो को मान्छे, को हो नि, चिन्नुहुन्छ?
छाडेर हिँडेको होइन तपाईँको श्रीमतीलाई के हुन्छ?
चिन्छु किन नचिन्नु नि, चिन्छु किन नचिन्नु।
यो हो नि त बुढी त, म त होइन त। तपाईँको र मेरो झगडा चाहिँ के न्युबाट भएको?
तपाईँको र मेरो झगडा के
झगडा भनेको सधैँ भइरहन्छ, सधैँ झगडा सानोतिनो कुरामा झगडा भइरहेको हो, तर सधैँ झगडा भयो भन्दैमा त्यसरी चाहिँ म कहिले हिँडेको थिएन।
मेन
तर यो पालि धेरै मलाई रिस उठ्यो, मलाई रिस खप्न सकेन, बरु मान्छेलाई गर्नु, मान्छेलाई पिट्नु भन्दा त बरु म आफै निस्केर हिँडेको।
हिँड्नु अँ त अनि न्यु चाहिँ केबाट भएको म तपाईँलाई सोध्छु कि न्यु चाहिँ केबाट भएको झगडा हाम्रो?
केबाट भएको झगडा?
के न्युबाट भएको झगडा?
तपाईँलाई थाहा छैन के न्युबाट भएको झगडा?
तपाईँलाई थाहा छ के न्युबाट भएको झगडा?
के न्युबाट भएको मैले तँलाई त्यतिखेर भनेको, मैले उहाँ अब सबैलाई मैले भनिरहेको छु म यसरी भएको छु भनेर।
ल ठिक छ, तपाईँले काठमाडौँ पनि लानुभयो, पैसा पनि मैले हालिदिएँ, अनि तपाईँले बिहेमा चाहिँ के कारणले ल्याएको?
पैसा पनि
बिहेमा चाहिँ के कारणले ल्याएको त्यसलाई?
के कारण
तपाईँको को हो त्यो बिहेमा लिएर आउने?
मैले खिचेको भिडियोहरू फोटोहरू मैले
होइन, बिहेमा चाहिँ कुन कारणले ल्याएको त्यसलाई भने?
होइन, कुन
को हो तपाईँको त्यो?
तपाईँको त्यो
कोरी
बिहेमा चाहिँ के कारणले ल्याएको के?
बिहे मान्छे के कारणले ल्याएको के?
मैले बोलाएर बिहेमा
कसले बोला त?
कसले बोलाएको?
केटीपट्टिबाट आएको छ उनीहरू, मैले बोलाएको हो र?
अनि केटीबाट बोलाएको, अनि हाम्रै गाडीबाट झरेको, हाम्रै गाडीमा गएको चाहिँ केटीपट्टिबाट बोलाएको?
अनि केटीबाट बोलाएको अनि
मैले तपाईँलाई
होइन, कसले देखेछ र कसले देखेर कसले के भनेको त बिहेमा बसमा आएको बसमा नगएको कसले चाहिँ भने?
हेर्नु,
मैले भनेको छ, मैले गरेको छ सबै।
मैले मैले तपाईँ मसँग हुँदाखेरि सम्पत्तिको नाम मैले लिएन, लिएँ?
मैले तपाईँ
मैले तपाईँलाई भन्थेँ बारम्बार, सम्पत्ति ठुलो होइन, तपाईँ ठुलो हो। मैले तपाईँको लागि नि सबै थोक त्यागेँ, छोरीको खुसी त्यागेँ, तपाईँलाई खुसी बनाउनुको लागि कसरी खुसी बनाउने मैले होइन? सम्पत्ति दिएर खुसी बनाउने कि आफ्नो शरीर दिएर खुसी बनाउने कि के गरेर खुसी बनाउने? मै कोही केटासँग अथवा अँगालो मारेर बसेको भए तपाईँले मलाई छोड्थ्यो भन्नु त? छोड्थ्यो?
भन्नु त।
त्यही त मैले यहाँ सुन, मैले जसो गरेँ तैँले जति जे गरे पनि जति जस्तो गरेर म त सहेर बसिरहेको छु नि त, म त बसिरहेको नि त धेरै मैले धेरै तैँले झगडा गर्दा धेरै मैले सहेर बसिरहेको थिएँ।
तपाईँ आफ्नो गल्ती छ त सहेर बस्नु परेन। दुनियाँ केटीलाई होटेल होटेलमा बोलाउने, त्यो केटीले खुद भनेको मलाई, तपाईँको बुढाले बोलाएर म गएको होटेलमा
दुनियाँ केटीलाई
होटेलमा लगेर सुताएको कि के गर्यो, मैले के गरेको भनेर तँलाई केही थाहा छ?
सुतेर, त्यो थाहा छैन। छोरा मान्छेको मन नि सुत्ने उठ्ने त मलाई थाहा छैन।
मलाई केही थाहा छ?
हेर्नुहोस्, होटेलमा गएपछि के भयो कसो भयो मैले त आँखाले देखेको थिएन। तपाईँहरू होटेलमा भेट्ने साथै मैले तपाईँलाई फोन गरेँ, सानो त्यो केटी छ अरे हो भन्दाखेरि होइन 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 होइन, ठिकै छ, मसँग त प्रमाण थिएन तपाईँलाई भन्नलाई। मैले प्रमाण भेटेपछि तपाईँसँग झगडा गरेको हो। तपाईँलाई थाहा छ मैले केही खाँदैन, सुतेर बस्छ, पैसा छैन घरमा। तपाईँलाई बारम्बार थाहा छ म हस्पिटल जानु छ, बारम्बार मैले भनेको थिएँ होइन। तपाईँको अब विचार के छ, या मसँग बस्ने या छुट्टिने, के छ तपाईँको विचार होइन? यत्रो एक एक महिना भइसक्यो।
मेरो विचार यहाँ सुन, मेरो विचार भनेको बस्ने नबस्ने छुट्ने कुरा होइन। म यहाँ कमाउन आएको छु, अब म कमाउँछु, तिमीहरूलाई पाल्छु, मैले दुःख गरेर पैसा पाउँछु भने मैले तँलाई भनिरहेको छु, मैले म्यासेज मैले गरिरहेको छु मैले।
सुन्नुहोस्, म्यासेज मैले बारम्बार सरलाई पनि भनेको थिएँ, म्यासेज आएको छ सर, फोनमा चाहिँ कुरा भएको छैन। उहाँले फोन गर्दा मेरो यहाँ नेट जान्छ, मैले फेरि रिप्लाई गर्दाखेरि म काममा छु, बिजी छु भनेर भन्नुहुन्थ्यो होइन। हप्ता दिनसम्म मैले कुरेँ, तपाईँको घरमा मैले सबैलाई नम्बर दिएर फोन गर्नु भन्दाखेरि उताबाट ज्यानमारा केसमा हाल्छु भनेपछि त अनि मैले तपाईँलाई मारेर त फाल्न सक्दिनँ, अनि आउनु पऱ्यो नि म मिडियामा बाध्यताले।
यस्तो हुन्छ नि त, म हिँडेको त कसैलाई थाहा छैन नि त, म हिँडेको कसैलाई थाहा नभएपछि अब तैँले फोन गर्दा
थाहा छैन त्यो, तपाईँ त यति पनि झुट नबोल्नु, सबैलाई थाहा छ, सबैलाई थाहा छ तपाईँले घरमा फोन गरेर 25 लाख पैसा मागेको, कति बजे हिँड्ने तमाङ भाषाबाट सबै भन्नुभएको छ। त्यो तपाईँले झुट नबोल्नु के। हेर्नुहोस्, साँचो मनले माया गर्छु नि, मेरो मनमा पाप छैन। तपाईँ जस्तो कतिवटा भित्रभित्र सियो बनाएर छिर्ने फालीबाट निस्किने होइन हामी त, थाहा छ, जे छ अगाडि भन्छु। तपाईँको कारणले आमा बाउ दाजुभाइ सबै त्यागेँ।
कतिचोटि मैले फोन गरेँ, मैले कतिचोटि मैले घरमा बोलेँ, त्यतिखेर रेकर्ड त होला, थाहा होला नि त तँसँग त त्यसो भए।
मलाई थाहा छैन तपाईँहरू के के गर्नु, मलाई थाहा छैन। मलाई यो तपाईँको बच्चा पाउन पनि छैन, पैसा पठाउनु छिटो, म तिरेर गर्छु।
त्यही त मैले कतिचोटि घरमा फोन गरेँ मैले होइन, मैले कतिचोटि मैले घरमा फोन गरेँ, मैले कतिचोटि गरेँ त्यो थाहा होला नि त। त्यत्तिकै बोलेर मात्रै त्यो मुखले मात्रै बोलेर हुँदैन नि त।
जाने भए त बिहान उठेर सल्लाहले जान्थ्यो नि, त्यतिखेर उठेर भाग्नु पर्थ्यो पछाडिको ढोकाबाट।
मलाई रिस उठिरहेको थियो, म हिँडेँ।
रिस उठ्यो हिँड्यो।
अब एक दुई दिन म बाहिर बाहिर गएर म रिस मार्छु भनेर निस्केर हिँडेको मान्छे हो म।
यस्तो जिउको मान्छे छ, यस्तो जिउको मान्छे छ, घरमा केही पनि छैन, केरी खान्छ कसरी खान्छ। आज घर भेटीहरूले पैसा मागिरहेको छ, मैले कहाँबाट ल्याएर दिने? उता चमाहरूले उत्तिकै टर्चर दिएको छ, उता भिनाजुहरूले उत्तिकै टर्चर दिएको छ। अस्ति पनि चन्दा उठाएर सबैजनाले हस्पिटल लगेर त्यस्तो व्यवस्थाले फालिदियो। किनभने तपाईँसँग यति टेन्सन भयो नि, भात नखाने मान्छे, एक एक महिना भइसक्यो।
कसले देखाएको, कसले टर्चर देखाएको,
तपाईँले त मलाई त यस्तोसम्म गरेको थियो नि, त्यो मलाई मात्रै थाहा छ।
कसले टर्चर देखा, कसले टर्चर देखा, कसले टर्चर देखा?
चमाहरूले फोन गरे होइन, कति फोन गरे तपाईँ भाग्ने साथै उहाँ चमाहरूले भिनाजुहरूले सबले फोन गरेछ, घर बेटी बाबैले ल कान्छालाई बोलाऊ, कोठा खाली गरेर हाम्रो पैसा देऊ भनेर भने। मैले कहाँबाट ल्याएर दिने पैसा? खानालाई त पैसा छैन, मैले कहाँबाट ल्याएर दिने? तपाईँले साँचो मनले माया गरे भने त्यसरी छोडेर जान्थ्यो। पहिला पनि झगडै हुन्थ्यो यही केटीकै विषयमा, खै त तपाईँ त आउनुहुन्थ्यो घर, त भाटामा नआएर कहाँ जाने र पनि यति पनि भन्नुहुन्थ्यो। त्यति धेरै विश्वास गर्थेँ मैले।
झगडा हेर, झगडा पनि यहाँ पहिला पहिला पनि झगडा हुन्थ्यो, त्यो दिन झगडा भयो, तर मलाई रिस राख्दै नसकेर म हिँडेको मान्छे।
ल सुरेशजी, सुन्नुहोस्। अब तपाईँ एउटा म्याच्योर्ड एउटा चाहिँ नि म्याच्योर्ड पर्सन हो। तपाईँको श्रीमतीको आँसु तपाईँले छोडिदिएपछि बगिरहेछ।
मेरो दिमागले काम गरेको छैन।
एकछिन पर्खिनुहोस्, म एकछिन पर्खिनुहोस्।
तपाईँ एउटा जिम्मेवार व्यक्तिले श्रीमतीलाई यो हालतमा छोड्न राम्रो कुरा हो?
तपाईँ एउटा जिम्मेवार व्यक्तिले राम्रो कुरा
यो तपाईँलाई राम्रो लागिरहेको छ? ल भन्नुहोस् त, तपाईँको श्रीमती रुँदै मिडिया समक्ष आइरहेको छ, तपाईँलाई यो राम्रो लागिरहेको छ?
यो तपाईँलाई राम्रो लागिरहेको छ? मिडिया समस्या आइरहेको छ, तपाईँलाई यो राम्रो
राम्रो त लाग्दैन सर, त्यो कुरा मलाई थाहा छ, तर राम्रो एक दुई बुढाबुढी झगडा भयो, सानोतिनो झगडा भयो।
एउटा दुई जिउको श्रीमती, ए बाबा, श्रीमान श्रीमतीको झगडा दुनियाँ संसारमा सबैको हुन्छ,
झगडा संसारमा सबैको हुन्छ,
तपाईँको मात्र होइन मेरो पनि हुन्छ। तर के छ भने परिवारलाई नै छोडेर घर भाडा त्यत्रो 55,000 बाँकी छ, घरमा खाने रासन पानी छैन, हामी श्रीमती बालबच्चालाई छोडेर घुर्काएर हिँड्नु पर्यो भने कमसेकम रासन पानी कोठा भाडा त चुक्ता गरेर हिँडिन्छ क्या।
तपाईँको मात्रै होइन मेरो पनि हुन्छ। परिवारलाई घर भाडा 55,000, घरमा खाने रासन छैन, श्रीमती बालबच्चालाई छोडेर रासन पानी कोठा भाडा त
त्यति एउटा तपाईँ जिम्मेवार व्यक्ति हो नि,
एउटा तपाईँ जिम्मेवार व्यक्ति
हो कि होइन? भन्नुहोस् त,
हो कि होइन?
गाह्रो छ नि त यिनलाई, अब दुई जिउको अवस्था छ, हो कि होइन?
गाह्रो छ नि त, दुई जिउको अवस्था छ।
ल अब नर्मल अवस्था भए एउटा कुरा यिनले केही गरेर खान्थिन् होला अथवा स्वास्थ्य कन्ट्रोल हुन्थ्यो होला।
ल अब नर्मल अवस्था भए एउटा गरेर खाने होला अथवा स्वास्थ्य कन्ट्रोल हुन्छ होला, अवस्था
अब दुई जिउको अवस्था दिनदिनै बच्चा तपाईँको हुर्किरहेको छ, यिनको जो गर्भमा बच्चा भएको कसको
यिनको घरमा बच्चा हो कि कसको?
बच्चा गर्भमा बच्चा भएको त उसैलाई थाहा होला नि त, कसको मेरो हो कि कसको, त्यो त उसैलाई थाहा हो नि त। थाहा भयो त मलाई पनि थाहा
होइन? तपाईँलाई थाहा छ कि छैन?
तपाईँलाई थाहा छ छैन?
म भन्जेलसम्म त खै पेट दुख्यो, पेट दुख्यो, वाक वाक उल्टी मात्रै आयो भन्थ्यो मलाई। त्यो अरू यो छ त्यो छ मलाई थाहा थिएन। अब पछि अब के हो कसो हो मलाई थाहा छैन।
ए कसको डिएनए टेस्ट गर्न तपाईँ आउनु पर्यो है त।
कसको डिएनए टेस्ट गर्न तपाईँ आउनु पर्यो है त।
तपाईँको हो, तपाईँले यदि स्वीकार गर्नु भयो भने तपाईँकै हो, तपाईँले अस्वीकार गर्नुहुन्छ त डिएनए टेस्ट गर्नु पर्यो।